गाइस welcome छ मेरो भिडियोमा हैन, भ्लगमा।
फेरि गाइज भन्न थाले यता फेरि। सबैका।
उमा यता हेर न, कता हो हेर न।
म हेर्दिनँ, एलाउड छैन क्या।
ओइ कसले भनेको कति नै एलाउड नभएको, यो मान्छेको एलाउड छैन अरे भनिदिनुहोस् त, कस्तो कस्तो खालको मान्छे हो एलाउड नभएको।
आया हेलो नमस्ते।
यता हाम्रो भैया हुनुहुन्छ, दाइ र साथी चाहिँ पछाडि, म चाहिँ यहाँ बसेर आजको हाम्रो यात्रा भन्ने चाहिँ सुरु भइसकेको छ। अब सिधा गएर
धन्दाले कम्पा अझ धन्दाले
काठमाडौँ रेस्टुरेन्टमा मोमो चाउमिन के के
तिमीलाई पापी नै गरेको, म
र अहिले पछि खाने ठाउँमा गएर भेट्नुपर्छ।
के को पापी नै के अरे लट्टा त टिका पो लगाइदिन्छु।
अब हामी चाहिँ खाजा खानको लागि लाग्यौँ के रे।
नमस्ते।
खाजा खाने हेर्नुहोस्, यो चाहिँ लुलुको गेट नम्बर 4 मा छ है, आउनुहोस् हजुरहरू पनि।
आउनु।
नमस्ते भाइ,
म
लु के खाने?
उहाँ बोक्ने मेरो दाइ हो।
खाइहालौँ खाइहालौँ ल खा।
छुट्टी पाउनु भयो त आज यता आउने।
छुट्टी पनि भयो अनि सारा उसले बोलाएको अनि रफा आएको बेलामा फेरि दाइको
भयो यतै बस्नुहुन्छ?
हजुर म चाहिँ रिफा भ्यूमा हो, Gate number.
रेस्टुरेन्टमा बसौँ न भनेर आएको नि।
राम्रो, खुसी लाग्यो।
त नखानु
नखाने है म, अब होइन मलाई गाह्रो भइरहेछ कि त्यो भएर हो।
होइन, खानु कि तर त्यस्तो धेरै नखानु। अनि यसले केही गर्दैन, शीतल गर्छ झन् यसले।
हो ए अब म चाहिँ थुक्पा खानु लागेको छु गाइजहरू।
अँ
मोमो कस्तो रहेछ?
मिठो छ, मिठो एकदम।
थुक्पा खानु लु।
बहिनीहरूको भिडियो लिउँ म।
हजुर ए हुन्छ हुन्छ मजाले भिडियो लिउँ भनेर क्या।
के ए हुन्छ दिदी, हुन्छ लिनु त। हामी दिदीकोमा आएर यस्तो मिठो दामी दामी
दामी मिठो रहेछ भाइ थुक्पा खाने राख्ने,
अहिले चाख्छु।
त्यही भएर यो फ्रेस बनाउँदै गरे त राम्रो हुन्छ कि, टाइम त लाग्छ कि तै पनि है।
मिठो छ है मिठो। सबैजना आउनु होला है यहाँनिर काठमाडौँ रेस्टुरेन्टमा, लुलुको
मिठो छ कहाँनिर रे? लुलु अगाडि 4 नम्बर गेट आइदिनु होला।
4 नम्बर गेटको काठमाडौँ रेस्टुरेन्टमा।
दिदीले मिठो बनाउनु भएको छ चिकन मन्चुरियन, फ्राई मोमो, थुक्पा।
एकदम यम्मी छ है, यम्मी। खाए ल जान्छौ तिमी के मसँग जान्छौ होला?
खाऊ गइहाल्छु, लैजान्छु र।
ठ्याक्क हामी एक महिनाको बादमा भेटेको हो क्या हो, एक महिनाको धेरै भयो।
किन?
नखानु
चिसो छ, ठिक त छ है।
उचालेको मात्रै हो।
यो खानु त मिठो
माछ क्या फेरि बाह्र
घुम्ने नि
ए माथि जानाले रोडमा पुर्लुक्क लडाइदिइराख्ने बस चल्दिने।
आइसक्रिम ओखर लिएर आयो।
होइन, भिडियो गरेको के
युट्युबमा हाल्नुलाई भिडियो गरेको।
ल आइदिनु भयो, रमाइलो भयो, खुसी लाग्यो।
उभा हुनुहुन्छ। यो चाहिँ मेरो मिनी भ्लग है दादा, हजुरलाई पनि स्वागत छ युट्युबमा हाल्नु।
काठमाडौँ रेस्टुरेन्ट है, काठमाडौँ नेपाली रेस्टुरेन्ट मिठो छ।
ए हो र, तपाईँ मसित फ्रेन्ड हुनुहुन्न टिकटकमा?
हजुर छुइनँ होला हौ। तपाईँले पनि दुई चार वचन भनिदिनु त दादा, कहाँनिर आउनुपर्ने अरे खाना हजुरको रेस्टुरेन्ट चाहिँ?
ल welcome छ काठमाडौँ नेपाली क्याफेटेरिया। यो हाम्रो चाहिँ रफा लुलु गेट नम्बर 4 को फ्रन्टमा छ। ल सबैले हेर्नु होला, बोर्ड पनि अलरेडी छ, बाहिर लगाएको छ, लोकेसन पनि छ। सबैलाई ह्याप्पी दीपावलीको शुभकामना दिँदै सबैजनालाई welcome छ।
अनि ल धन्यवाद दादा।
ल धन्यवाद।
भैली खेल्न
है यहाँनिर चाहिँ तपाईँहरू जति पनि बराइनमा हुनुहुन्छ लुलु वरिपरि चाहिँ हाम्रो दादाकोमा आएर खाइदिनु होला, एकदमै यम्मी यम्मी मिठो छ
हुन्छ हुन्छ।
एकदम मिठो छ, फ्रेस छ।
थुक्पा, फ्राई मोमो अनि त्यो के अरे त्यो चाहिँ अलिक भन्नु आएको।
चिकन मन्चुरियन।
मन्चुरियन
त्यही हो, कुखुराकै 17 थरी 100 थरीको भन्छ, मलाई अलिक भन्न आउनु त्यही हो। मन्चुरियन के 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 हो, मिठो छ, सबैजना आउनु होला है त। यहाँ हाम्रो खानुहुन्न क्या लाटा के पनि खानुहुन्न भाइ।
खाना पाएपछि खानु कुन चाहिँ
सुशीलाको ब्लगलाई पनि राम्रोसँग हेरिदिनु होला, फलो गरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला है।
चाहिँ आउनु होला तिहारमा हाम्रो घरतिर,
हजुर कहाँ बस्नुहुन्छ हजुरहरू?
तिहारमा आउनु क्या, त्यही अगाडि छ घर।
हो
हजुर
हाम्रो चाहिँ क्लबबाट भैली खेल्न भनेको छ, भैली खेल्न एमपिसीतिर
हो,
म त यहाँ लुलु रे क्या, रिफा भ्यूमा हो नि त दादा।
जाने अरे।
म
होइन, यहाँ अगाडि बसेको गेट नम्बर 2मा छ कि घरहरू।
ए म त गेट नम्बर 1 देखि भित्र हो।
यो गेट नम्बर 4 हो होइन।
होइन, लुलुको भनेको उहाँले आफू भन्छ रिफा भ्यूको भन्छ।
ए लुलु, म त रिफा भ्यूको।
अहिले रिफा भ्यू लुलु कहाँ धेरै फरक हुन्छ नि।
ल तपाईँ खानु।
अनि यहाँ छ गोली खानु।
खाइदिउँ।
सुशीला ल याला बहिनी
खानु खानु होइन, खानु।
ममा टेस्ट गर न।
कसरी हाल्नु?
यहाँ त छ मेरो।
हो रहेछ। अर्को कप दिनु त, हाफ हाफ खानुहुन्छ?
भयो।
होइन, यो दुईजनाले।
जुन नै
न
ए।
मलाई प्रेसर छ त, अलिक गाह्रो गाह्रो भइरहेको नि त, नखाने।
ए,
चिसो खानु झन् नि त
हजुर, होइन पानी।
प्रेसर हाई छ।
हजुर,
यसले त झन् ठिक गर्छ त, लो बनाउँछ।
हो र।
लोले चाहिँ खान गाह्रो हो बरु।
ए त्यस्तो पो, म त त्यस्तो त डल्लै खाइदिइहाल्छु नि।
अँ, यसले त लो बनाउँछ,
आज होइन, म त डल्लै खाइदिइहाल्छु नि त्यसो त।
लो बनाउँछ। यो बाह्रले खानु भने झन् लो बनाउँछ।
म त डल्लै खाइदिन्छु एउटै दिन।
अँ, म मेरो लो छ नि त होइन, बाह्र खायो भने मलाई अलिक गाह्रो हुन्छ।
ल त्यसो भए
होइन, म अर्कै खान्छु
त्यही भएर होला कि मलाई नि
आग्लो खायो भने ठिक्क हुन्छ।
ए दिँदा त
झ्याप्पै बनाउँछ लो त लो नै सबैलाई कि।
अँ, लोलाई चाहिँ गाह्रो हो कि हाई हुनेले चाहिँ रम
कहिलेकाहीँ साथीसँग रमाइलो गरिन्छ।
राम्रो हो।
खाएको हुँदैन खासमा हो भने रमले चाहिँ हाई बनाउँछ।
अनि यो चिज त राम्रो चिज हो नि, प्रेसर हाई हुन त उ गर्छ नि त, तितो हुन्छ नि त होइन, यसले चाहिँ डाउन गर्छ कि
अँ
हुन्छ, म खान्छु नि त एउटा डल्लै।
प्रेसरलाई।
म त अझ बोतलमै खाइदिएँ नि हो।
मेरो पनि लो नै छ क्या, ढल्काउनै खोज्छ कि मलाई।
बोतलबाट नखाऊ न, गिलासबाट खाऊ, गिलासबाट।
त्यही भएर लो लो
लोलाई चाहिँ गाह्रो
बोतलमै
लो लो नै छ कि त्यही भएर
हुन्छ, बाह्रले। आग्लो खाने चाहिँ ठिकै हुन्छ।
खाने।
टमाटर सस खानुहुन्छ?
दिदी ल्याइदिनु।
ल,
म त प्रेसर हाई गाह्रो हुन्छ भनेर पो नखाएर चुप लाएर बसिरहेको साथी चाहिँ।
लो बनाउँछ।
टमाटर सस चाहिन्छ हजुरलाई?
अँ दाइ अलिकति
चाहियो त।
चाहियो खाने
मलाई त
अनि यो अचारको आलु टमाटर सस खानुहुन्छ भनेर सोधेको नि।
खाने तिमी टमाटर सस?
के
टमाटर
पर्दैन होला,
होइन, पर्दैन
न भयो दाइ, भयो
अचार दिनु न, अचार।
त्यहाँ लागेको छैन।
भयो।
यहाँ त्यति भयो।
मेरो अर्कै लुगा बस्नु।
पुग्छ दाइ, पुग्छ।
बहिनी फुपा मामा त मिठो पो भयो यार। तपाईँ केही नखानुहुन्छ ल, सकेपछि म सोध्छु क्या।
भात खानु कहाँ यो गहुँ रोटी पकाएर पनि
तपाईँले डेली एउटा यो खानुभयो भने तपाईँको प्रेसर ठिक हुन्छ।
अब डेली खानु त हुन्थ्यो दिदी, अब डेली खाँदा फेरि।
करेलाको तरकारी होइन, मतलब धेरै हाई छ भने औषधि खानु पर्दैन।
हजुर, होइन, औषधि खाइरहेको छु त मैले त जमाना।
तपाईँ खानामा यस्तो गर्नुहोस् कि नुन कम खानुहोस् है, अनि त्यहाँदेखिको करेलाको तरकारी खानुहोस्, भिन्डी खानुहोस्, अनि यो लट्टेको साग, यसले लो बनाउँछ सब्जीमा। अनि त्यहाँदेखिको तपाईँको सजियो हुन्छ नि, त्यसले पनि लो बनाउँछ, सुगर पनि ठिक गर्छ, प्लस प्रेसरलाई पनि डाउन गर्छ।
होइन, अरू केही गर्नु पर्दैन, गाना लाउनु, नाच्नु त्यसरी फकलक्क डाउन हुन्छ।
होइन
मलाई अहिले याद भयो किन मलाई गाह्रो हो। हिजो मैले त्यो रामेन चाउचाउ खाएको थिएँ नि त, पिरो चाउचाउ, त्यो भएर चाहिँ क्या।
हो,
सुदाई पनि युट्युबमा लाइभ बस्दा
त्यो नखाऊ।
तपाईँले केही गर्नु पर्दैन, खाना जेसुकै खानुहोस्, तर त्यस्तो खाना खाएको बेला तपाईँले यो गाजर बढी मात्रामा खाइदिनुहोस् है।
टेस्ट गरौँ न एकचोटि तिमीलाई।
गाजर खानुहोस्, बन्दाकोपीको सलाद खानुहोस्, त्यसले एकदम ठिक गर्छ, तपाईँलाई हाई हुन दिँदैन।
फेरि अब काम गर्ने घरमा हो, अब भनेर ल्याइदिन्न उनीहरूले नि, जे दिन्छ त्यही खायो।
हाम्रो खानामै भर पर्छ।
होइन, त्यहाँ भएको पनि एउटा खाना के हुन्छ र हो?
कन्टिन्यू ल्याउनु पऱ्यो नि त, ल्याउनु।
यस्तो हो, तपाईँले यसो अलिअलि किनेर लगिराख्नु, आधा किलो 1 किलो
त्यो पनि
फेरि हाम्रोदेखि चाहिँ अब मार्केट जानु पनि त्यो अलसरामा बेसरी महँगो हुन्छ।
फ्रिजमा राख्नु होइन, फ्रिजमा राख्नु, फ्रिजमा राखेपछि एक हप्ता
कता बस्नुहुन्छ र हजुर?
रिफा
रिफा भयो
जति
भ्यू।
रिफा हुन्छ
मजाले पुग्छ।
हजुर,
भन्नु, म ल्याइदिइहाल्छु, म पुगेको हुन्छु रिफा भ्यूतिर त आमा चाहिँ।
ल अनि दाइतिर जाऊ, ए दाइलाई बोलाऊ, दाइ आइहाल्नुहुन्छ,
गेट नम्बर 1मा
त्यही भएर म त आजभोलि बिहान 1 घन्टा जस्तो मर्निङ वाक हिँड्छु क्या बिहान।
दाइ डेलिभरी गर्नुहुने रहेछ।
खाली खुट्टा हिँडेको हुन्छ क्या, ड्याङ ड्याङ हिँड्नु न त्यहाँ खाली खुट्टा।
त्यहाँभित्र त के अरे गार्डन पनि छ नि त रिफा भ्यूभित्र त,
हजुर,
के म पागल हो? त्यहाँ दुनियाँ मान्छे जुत्ता लाएर हिँडेछ, मैले कालीकोट यो कहाँको पागल आएछ भनेर समाएर लग्थ्यो भने।
त्यही त गर्दाखेरि आफ्नै राम्रो हुन्छ नि त।
पूर्व होला होइन, बहिनीहरूको घर पनि पूर्व हो।
हजुर,
होइन?
पूर्व हो, पूर्व इलाम हो।
पूर्व हो, इलाम खासै।
त्यस्तै लाग्यो बोलीको टोन सुन्दाखेरि क्या, थाहा भइहाल्छ नि बोलीबाट।
हामी पश्चिमी फेरि,
हामी दुईजना पश्चिमको हुन्छ।
ए भनेपछि अघि बहिनी बोलिराख्नु भएको थियो क्या, म भित्र काम गर्दा बोली सुन्दा टोनमा पूर्वेली जस्तो लागिरहेको।
उहाँ पनि पूर्वको,
पश्चिम कुन ठाउँको हुनुहुन्छ?
छुट्टिनु चाहिँ सर्लक्क छुट्टिन्छ क्या पूर्व पश्चिम।
उहाँ पनि पूर्वको, हामी पश्चिमको।
ओहो,
ए तपाईँ पश्चिमको हो?
हाम्रो पश्चिमी।
पश्चिम कुन ठाउँको हुनुहुन्छ?
मेरो तनहुँ हो के अरे, उहाँको चाहिँ पाल्पा।
मेरो देवघाट गाउँपालिका।
म दमौली हो नि परिवार
ए, मेरो पनि बैदी हो कि देवघाट गाउँपालिका पहिला बैदी गाउँपालिका।
थाहा भयो।
अस्ति मैले ट्याक्कै फेरि त्यो दमौलीको एउटा बाबुलाई मैले व्हिलचेयर सहयोग गरिरहेको थिएँ, दमौली भन्दा याद भयो क्या, त्यो उहाँहरू पनि मगर हो क्या।
कुन रहेछ
उहाँको आमाको नाम चाहिँ देवी थापा मगर। म चाहिँ टिकटकतिर चाहिँ लाइभ बस्छु क्या एउटा।
त्यहाँ ऊमा ए हेर्नु त कुन हो, चिनेको छ कि
अहिले एकैछिन यहाँ मेरो भिडियो चलिरहेको, रिस उठ्ने। के सहयोग गर्नु ने, सहयोग गर्नु भने मात्रै चिनाउँछु, नभए त उयो हो।
हामी डाइरेक्ट सहयोग गर्छौँ उसैलाई।
गर्नु न त, मैले पनि चाहिएको छ नि।
इलाम चाहिँ कुन ठाउँ पऱ्यो बहिनीको?
मेरो इलाम 3 घरे हो दिदी, कन्याम।
इलामै पऱ्यो है भनेपछि।
हजुर
इलाम बजारैभित्र हो?
हजुर, होइन यता कन्याम छेउ 3 घरे।
इलाम बजार कि कता? ए,
हजुरको
म धरान हो।
धरान? ए
इलाम त गएको छु म, तर इलामको एरिया चाहिँ घुमेको छैन, मेन बजार चाहिँ घुमेको छैन। त्यहाँबाट क्रस गरेर अझै माथि नेपालघाटसम्म पुगेको छु कि म त।
ए
त्यो उसमा गुवा खोलामा बसेँ 6 महिना त्यहाँ। कुकमा गएको थिएँ, मेरो मामाको प्रोजेक्ट थियो त्यहाँ। अनि मान्छे चाहिएको रहेछ, खाना बनाउनलाई तिनजना।
यस्तो मिठो खाना कसरी बन्यो भने त कुकै हाम्रो पूर्वको हुनुहुँदो रहेछ, देखिस भनेर
बिचरालाई देखि
बुझ्नु भएन दाइ हो, दाइलाई भनेको नि त्यस्तो भन्छ नि एउटाले भनेको नि, कहाँ दाइलाई तँ भन्छु त,
अहिले सब एक साइड हुनुहुन्छ नि सबैजना, कोही भन्दा कोही कमी छैन अहिले त।
मेरो सिजन पुछिदिने दाइ पो होला नि।
पछि त यता थुक्पाहरू धेरै खानु नि त।
थुक्पा थुक्पा भयो, तुम्बा भयो, हाम्रोतिर
अँ त्यति
त्यति हुँदैन।
चल्दैन नि।
थाहा हुँदैन, चलन छैन, ठाउँ अनुसारको चलन खाना।
थुक्पा भन्छ पहिला त मैले थुक्पा भनेको कस्तो
म त यहीँ आएर थाहा पाएको तुम्बा भनेको, अनि यहीँ आएर खायो। अरे
तुम्बा त मैले काठमाडौँमा थाहा भएको हो।
म त यहीँ आएर खाएको फर्स्ट टाइम।
तुम्बा चाहिँ त्यहीँ दमौलीले बनाउँछ, तर चाहिँ मिठो, मलाई मिठो लागेन।
अब है हाम्रो पूर्व र पश्चिममा कति धेरै अन्त
नाममा एकचोटि कट जस्तो लाग्छ कि है त्यो
अँ
के बोल्ने त्यो हुन्छ नि त, उसले ए सुशीला पुरै बुत्याइदियो न, अब त्यो बुत्याइदियो भने के हो के हो, बुत्याइदियो भने बुत्याइदियो भने त्यो सुन्दै नसुनेको उहरू बोल्ने क्या उसले।
चाँडो त्यस्तो।
अनि के यो मेरो जागे छैन, यो जागे भनेको के रहेछ के रहेछ, हाफपेन्टलाई पो जागे भन्दो रहेछ। कहिले कति हँसाउँथ्यो यो मान्छेले।
जागे भन्छ हाम्रोतिर।
अब भएकै कुरा त हाम्रो त्यस्तै बोल्छ नानी है,
अनि हाम्रोतिर त त्यो जागे भनेको के हो थाहै हुन्न
हाम्रोतिर चाहिँ यस्तो हो, पहिला पहिलाको मान्छेले चाहिँ जागे भन्थ्यो, तर अब अहिले चाहिँ त्यस्तो छैन नि त।
हो।
अहिलेको बच्चाहरूले
अनि जागे
हाफ
बुझ्छ पहिले
भन्छ
प्यान्ट भनेको इङ्ग्लिस हो के।
अहिलेको हो, अहिले पो थाहा छ त।
जागे नै भन्छ क्या।
होला कि, तर हामीले चाहिँ जानेको त्यही नै हो। अब सुन्यौँ नि त, अनि के हो त्यो जागे भनेको।
होइन, तपाईँले भनेको अहिले भर्खरको हो नि त, नयाँ उयो जेनेरेसनको
बच्चाहरूलाई त्यस्तै हो।
जाँय भनेको ठेट नेपाली हो कि
मान्छेलाई, नयाँ युवालाई थाहा छैन,
ठेट नेपाली हाफ प्यान्ट भनेको अब ऊ भयो।
अनि
पुरानोलाई मात्रै थाहा छ।
जस्तै यो यस्तो लाउने पनि पहिला सुरुवाल भन्थ्यो, पत्लुन भन्थ्यो होइन, अहिले प्यान्ट भन्छ, त्यस्तै हो कि।
अब बुत्ताइदेऊ बुत्ताइदेऊ भन्थ्यो नि, त्यो बुत्ताइदेऊ भने चाहिँ के हो भनेको सबै खाइदेऊ भनेको छ कि उसले चाहिँ बुत्याउ बुत्याउ भन्छ, के हो के हो त हो।
बुझाइदेऊ भनेको,
सकाइदियो भनेको त्यो सिद्ध्याउ
सकाइदेऊ सिद्ध्याउ भनेको,
हो त्यो त नि, हामी चाहिँ सिद्धाउ भन्यो नि त, अनि बुत्याउ बुत्याउ के
भनेको।
बुझाइदेऊ भनेको सकिदेऊ।
हो के हो त्यो।
मतलब सकाउने भन्छ क्या, निकाल्नु त्यस्तै हो।
सकाइदेऊ सिद्ध्याइदेऊ भन्छ क्या।
अन्त नाङ्लोलाई के भन्छ अरे भाइ?
ठाउँ अनुसारको बोली
नाङ्लोलाई
पूर्वतिर धेरै भन्छ आम्बो कस्तो,
नाङ्लो त हाम्रो के भन्छ, सुपो भन्छ होइन, सुपा
हाम्रोतिर नाङ्लो पनि भन्छ, सुपानी भन्छ,
अन्त नाङ्लोलाई चाहिँ त्यस्तो भन्छ त के भन्छ भन्छ यो।
सुपा सुपा
सुपानी भन्छ नाङ्लो।
पूर्वतिर धेरै गर्छ कि आम्बो कस्तो।
सुपा नि भन्छ, नाङ्लो नि भन्छ। हाम्रो नाङ्लो त यत्रो ठुल्ठुलोलाई भन्छ नाङ्लो त, यत्रो ठुल्ठुलो हुँदैन।
मिस गर्दै बस्नु चाहिँ जे होस् रमाइलो हुँदो रहेछ क्या, कमेडी टाइपको गफसफ गर्दाखेरि।
पनि हुन्छ। अनि भाइले त केही पनि लिनु भएन भने।
म त भात खाएर आएको कि म त अब
यो खानु न, अनि यो खानु।
भाइ चाहिँ मेरो घर नजिकको रहेछ, अनि त्यही खुसीले नखानु भएको होला।
अनि दमौली कहाँनिर?
दमौली हस्पिटल टेरिन्छ,
ए
दमौली हस्पिटल देख्नुभएको छ? त्यही कार्यालयको लाइनमा छ।
त्यहीँ भानुभक्तमा पढेको कि म पहिला, त्यहाँबाट यता यताउति
ए
दमौली दमौली हिँड माया सँगसँगै रमाउली।
तपाईँको गीत सुन्न पर्ने छ बजारको।
हजुर ल आउनु न तपाईँ एकचोटि चाहिँ, हामीले यस्तो कार्यक्रम बनाउँदैछ होइन, त्यहाँ चाहिँ म तपाईँलाई खबर गर्छु, आउनु ल।
हजुर हस्,
आउँदा अस्ति पनि रमाइलो भयो, त्यो ओमनबाट त्यो मगर सङ्घको एकजना सल्लाहकार आउनु भएको थियो, अनि उहाँ आउनुभएको, अनि उहाँको लागि पनि हामी सबैजना गएको थियो, अनि रमाइलो भयो।
रमाइलो गर्नुपर्छ।
मलाई फोन गरिरहेछ, दुई तिनचोटि गरिरहेछ। म मोबाइलमा थिएँ, आफू तल किचनमा।
भीम दाइ आउनु भएर
मलाई फेरि त्यो देख्छ भन्दा मादल बजार गएर धेरै रमाइलो लाग्छ के।
त्यस्तै हो, त्यस्तै रमाइलो।
त्यस्तै हो, हामी पनि त्यस्तै रमाइलो गर्छ क्या। दाइहरूले पनि त्यस्तै खोज्छ।
यहाँ मिसाएर खानु न।
के म पागल हो?
हाम्रो घर पनि सबै मगर गाउँको बिचमा छ के, सबै मगरको त छ।
एकचोटि हाम्रोतिर लाइभ करेन्ट नजानु पर्ने कि है, अझै कस्तो हुन्थ्यो होला।
हो कि?
होइन ठिक छ, मैले ल्याउनु पठाएको, बाहिर ल्याउनु पठाएको।
हामी त हर्का साम्पाङको चेलीबेटी हो, हामी त श्रमदान मात्रै गर्नु जानेछ, लानु जाने।
हर्कसम्म पार्क पनि घुमेर आएँ नि म अस्ति गएर।
त्यही त, श्रमदान गर्न आउनु नि त्यहाँ।
श्रमदान गर्नु आउँछ अनि यसो यसो माग्नु आउँछ जानेको त्यति छ होइन।
दिनु पर्यो कहाँ श्रमदान गर्ने मान्छेलाई कहाँ माग्न आउने किन दिन आउनु।
माग्ने होइन दिने।
म त माग्नेमा पर्छु क्या हामी।
तर त्यहाँ राम्रो बनाएको पार्क म गएँ नि त अस्ति, पुरै हेरेर आएँ नि त।
कता?
हर्क।
उता।
फुत्काउला है, फुत्काउला मोबाइल। फेरि ठोक्काइहाल्यो टाउको।